आज हामी भेला भएको छौँ यो फर्स्ट एनिभर्सरी हामी सेलिब्रेट गर्नको लागि। अनि मण्डलीको नाम हामीलाई सबैलाई थाहा छ, न्यू भिजन नेपाली चर्च। अनि इस्टाब्लिस भएको छ अक्टोबर 15, 2017, एक वर्ष मात्रै भएको छ। पास्टर छविलाल उहाँको दर्शनद्वारा यो मण्डलीलाई परमेश्वरले स्थापना गर्नुभएको छ। अनि यसमा आज हामी एउटा कुरा अलिकति फाल्टु तरिकाले हेर्नेछौँ, गहिराइमा हेर्नेछौँ। अनि यसमा चाहिँ मैले वचनको एउटा टपिक बनाएको छु, Lord don't do it without me, Lord don't do it without me. प्रभु म बाहेक कुनै पनि काम नगर्नुहोस्, म बाहेक केही पनि नगर्नुहोस्। सबैले भन्नुहोस् त, प्रभु म बाहेक केही पनि नगर्नुहोस्। हामी सरसर आइजायाको पुस्तकमा जान्छौँ, यशायाह 6:8 जान्छौँ। यहाँनिर परमप्रभुको वचन आएको छ। अनि 8ले भन्छ, तब मैले परमेश्वरको यो आवाज सुने। परमेश्वर आज बोल्नुहुन्छ, प्रत्येकसँग बोल्नुहुन्छ, तर हामीले थाहा नपाएको चाहिँ परमेश्वर हो कि मेरो मन बोलेको हो, त्यो थाहा नभएर हो। तर भित्र विवेकले तपाईँलाई सधैँ गवाई दिइरहेको हुन्छ पवित्र आत्मा बोल्नुभएको भनेर। अनि म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आइजायाको दिनहरूमा त्यो समयमा परमप्रभुको निम्ति कोही पनि तयारी थिएन प्रिय। कसले पनि कान ठाडो पारेन परमप्रभुको काम गर्नको लागि, कसले पनि पाइला चालेन परमप्रभुको काम गर्नको लागि, कसले पनि हात उठाएन प्रभु म छु भनेर। त्यो दिनमा परमेश्वर बोल्नुभयो धेरै व्यक्तिहरूसँग, तर आइजायाले मात्र, यशायाले अगमवक्ताले मात्रै सुन्यो परमप्रभुको आवाज, मेरो निम्ति को जाने? अनि आइजायाले हात उठाएर भन्यो, म हाजिर छु, म तयारी छु, मलाई पठाउनुहोस्। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, आज परमेश्वरले हरेकको कानमा यो आवाज एउटा काने खुसी सुस्केरामा परमप्रभुले बोल्दै हुनुहुन्छ, आज मेरो लागि को जाने? परमेश्वरको छोराले वचन बोलेको सुन्दाखेरि लाग्छ म पनि उहाँ जस्तै हुन्छु भनेर। कसैले गीत गाउँदाखेरि लाग्छ म पनि गायक हुन्छु भनेर। कसैले नाच्दा आफूलाई लाग्छ म पनि राम्रो डान्स गर्ने हुन्छु। तर जब हामी त्यो हेर्छौँ, तर कहिले पनि त्यसको पछाडि उनीहरूको स्ट्रगल के थियो भनेर हामी कहिले पनि सम्झिँदैनौँ। त्यत्तिकै गायक हुँदैन प्रिय, माइक्रोफोन समात्ने बित्तिकै उसले धेरै स्ट्रगल गर्नुपर्छ, उसले परिश्रम गर्नुपर्छ, उसले सिक्नुपर्छ, उसले समय खर्च गर्नुपर्छ, हरेक कुरोलाई लगानी गर्नुपर्छ प्रिय। अनि मात्र हाम्रो डेस्टिनीमा हामी पुग्न सक्छौँ। सफल मान्छेलाई हेरेर हामी सोच्छौँ म पनि ऊ जस्तो हुन्छु भनेर, तर त्यसको पछाडि उनीहरूको जीवनमा धेरै कामहरू हुन्छ प्रिय। उनीहरूले गरेको कुराहरू धेरै हामी पाउँछौँ। या पसिना बगाएको हुन्छ, या आँसु बगाएको हुन्छ, या विभिन्न मान्छेको समस्याहरू झेलेको हुन्छ, आलोचनाहरूलाई स्वीकार गरेको हुन्छ, त्यत्तिकै सफल हुँदैन। तर आज परमप्रभुले भन्दै हुनुहुन्छ, मेरो लागि को जाने? अनि आइजायाले भन्दैछ, प्रभु म हाजिर छु, म तयारी छु, मलाई पठाउनुहोस्। त्यो भनेको के हो? प्रभु म बाहेक कुनै पनि कार्य तपाईँले नगर्नुहोस्। आज परमप्रभुलाई तपाईँले भन्नुपर्छ प्रिय, आज परमेश्वरको राज्य वृद्धि हुनुपर्छ। परमेश्वरको राज्य जीवित राज्य हो, जीवित कुरा बढ्नुपर्छ प्रिय। जीवित कुरा सास हुन्छ, सास भएको कुरा हरेक वर्ष प्रिय। त्यो भएर आज परमेश्वरको आत्मा हामी भित्र छ, हामी भित्र लगाइदिनु भएको कारणले गर्दा आज परमप्रभुले तपाईँ बिना यो संसारमा केही पनि गर्नुहुन्न।
त्यसकारण आज परमप्रभुले आज हामी सबैलाई भन्दै हुनुहुन्छ, यो मण्डलीलाई मात्र होइन, एउटा फाल्टो मण्डलीलाई मात्र होइन, आज सारा संसारको मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो लागि को जाने, मेरो लागि को जाने, मेरो लागि को जाने? तपाईँले भन्नुहोस् आत्मामा, प्रभु म तयारी छु, मलाई चलाउनुहोस् तपाईँको राज्यमा। आज परमेश्वरले नि एबिलिटी हेर्नुभएको छैन, तर एभाइलेबल को छ त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ। तपाईँ जस्तो सुकै हुनुहोस् परमेश्वरको राज्यमा आज उहाँले चलाउँदै हुनुहुन्छ। आजको दिन परमप्रभुले सबैको आत्मामा यो दस्तक दिँदै हुनुहुन्छ, आज मेरो लागि को जाने, आज मेरो लागि को जाने? हामी अमेरिकामा छौँ, सबैको काम छ, सबै बिजी छ, आफ्नो परिवार छ, तर पनि आज परमेश्वरको लागि हामीले आफ्नो कदम चाल्नुपर्छ। प्रिय, नसुनेको सुसमाचार नसुनेकोले कसरी परमेश्वरलाई पुकार्ने? तपाईँले रोमीको पुस्तक 10:14 पाउनुहुन्छ, कसैले नपठाई कसले सुन्ने? अरे सुन्नुभयो, कसैले नपठाई कसले सुन्ने? यदि हामीले सुसमाचार सुनेन भने प्रिय, आज कसै व्यक्तिले पनि ग्रहण गर्न सक्दैन। जति हामी सुसमाचार सुनाउँछौँ, तपाईँले याद गर्नुभएको छ, जो व्यक्तिले सुसमाचार सुनाउँछ त्यो व्यक्तिले जहिले पनि परमप्रभुको नाउँको चर्चा गरिरहेको हुन्छ। जो व्यक्तिले सुसमाचार सुनाउँछ नि अन्य जातिलाई या कसैलाई सुनाउँछ नि, त्यो व्यक्तिले जहिले पनि परमप्रभुको नाउँलाई महान बनाइरहेको हुन्छ। त्यो व्यक्तिले समस्यालाई तल राखेर उहाँको नाउँलाई माथि बनाएको हुन्छ। त्यो व्यक्तिले जहिले घोषणा गर्छ अरू प्रभु होइन, मात्र येशू प्रभु हुनुहुन्छ, त्यो घोषणा गरिरहेको हुन्छ। प्रिय, त्यति मात्रै भन्दैन, सुसमाचार सुनाउनेको पाउ कति सुन्दर। त्यो भनेको के हो? जति तपाईँले अरू व्यक्तिलाई सुसमाचार सुनाउनुहुन्छ नि, त्यति नै तपाईँको निम्ति परमप्रभुले नयाँ नयाँ गोरेटो खोलिराख्नु भएको हुन्छ। तपाईँ हिँड्ने पाइलाहरू परमप्रभुले परिवर्तन गरिराखेको हुन्छ। तर आज अफसोस किन आज हामी सुसमाचार सुनाउँदैनौँ? तपाईँ सुसमाचार सुनाउनुको लागि इभेन्जलिस्ट हुनुपर्छ भनेको होइन, त्यो भनेको अर्कै परमप्रभुले एउटा अफिस दिनुभएको छ। तर जेनरलमा प्रभु येशूले भन्नुभएको छ, जाओ सारा संसारमा सुसमाचार सुनाऊ, जसले विश्वास गर्छ र बप्तिस्मा ल्याउँछ तिनीहरू बाँच्नेछ, तर जसले विश्वास गर्दैन तिनीहरूलाई दण्ड हुनेछ। प्रभु येशूले जेनरलमा आज हामी आम विश्वासीलाई भन्नुभएको छ, आज राज्यको लागि कर्तव्य सबैको लागि छ। इभन सानो नानी, सन्डे स्कुलको नानीदेखि लिएर वृद्ध एसएसआई खानेको लागि पनि त्यो एउटा एसाइनमेन्ट परमप्रभुले दिनुभएको छ। यसलाई भन्छु म होमवर्क दिनुभएको छ। तपाईँ जबमा जानुहुन्छ होला, त्यहाँ तपाईँले राज्यको बारेमा प्रचार गर्नुहोस्। धेरै प्रचार गर्नु पर्दैन, येशू नै प्रभु हुनुहुन्छ। मुखले स्वीकार गर्यो भने, हृदयमा विश्वास गर्यो भने तिमी बाँच्नेछौ। यति मात्र भन्नुहोस् प्रिय, उसको जीवनमा केही न केही प्रभाव हुन्छै हुन्छ। जब तपाईँले येशू नाउँ कोही व्यक्तिलाई भन्नुहुन्छ नि, येशू नाउँ भन्नु बित्तिकै उसको आत्मामा घन्टी बज्छै बज्छ प्रिय, किनभने येशू नाउँ शक्तिशाली छ, येशू नाउँ अति महान छ प्रिय। हरेक कुरोले येशू नाउँमा झुक्नुपर्छ, हरेक कुरोले येशू नाउँमा दण्डवाद गर्नुपर्छ प्रिय। त्यस कारणले गर्दाखेरि तपाईँलाई सुसमाचार सुनाउनुको लागि गाह्रो पर्दैन। येशू प्रभु हुनुहुन्छ, उहाँ बाटो सत्य हुनुहुन्छ। धेरै तपाईँले भन्नु पर्दैन प्रिय, छोटो केही कुरा तपाईँले भन्नुहोस् न, उसले इग्नोर गरे तापनि आज परमप्रभुले अन्तिमको दिनमा सपनाद्वारा पनि बोल्दै हुनुहुन्छ प्रिय। सुन्नुभयो? मैले धेरै न्युजहरू सुनेको छु, आज परमप्रभुले अन्य जातिहरूसँग पनि सपनाद्वारा बोलिराख्नु भएको छ। आज अन्य जाति पनि निदाउन सकेको छैन, किन? प्रभु येशूले ढकढकाइराख्नु भएको छ। कसरी उहाँले ढकढकाउनु भयो? उसले कोही व्यक्तिबाट एउटा येशूको नाउँ सुनेको थियो प्रिय। सुन्नुहोस् त, यहाँनिर के भन्छ रोमी 10:14, तर जसलाई विश्वास गरेकै छैन, जसलाई भनेको येशूलाई विश्वास गरेकै छैन, उहाँलाई मानिसहरूले कसरी पुकार्ने? कसरी पुकार्ने?
क्रिस्चियन वेस्टर्न कल्चर भन्छ, तर होइन प्रिय, प्रभु येशू इस्टर्नमा जन्मिनु भएको। न यो कल्चर हो, इस्टर्न कल्चर हो, न नर्थर्न कल्चर हो, न साउथर्न कल्चर हो, न कुनै डिरेक्सनको कल्चर हो प्रिय, तर राज्यको कल्चर येशू मात्रै हुनुहुन्छ प्रिय। आज येशू संस्कृति आज संसारमा छरिराखेको छ अनि त्यसको लागि आज जिम्मेवार मण्डलीको छ। हामी चाहन्छौँ मण्डली वृद्धि भएको, तर हामी चाहँदैनौँ सुसमाचार सुनाउनु। यदि तपाईँले सुसमाचारको बिउ छर्नु भएन भने कसरी तपाईँले फसलको कटानी गर्नुहुन्छ? हो कि भन्नुहोस् त, कसरी कटानी गर्न सक्नुहुन्छ? पास्टर बिजी हुन्छ वचनमा, परमेश्वरसँग बात गरिरहेको हुन्छ, प्रिपेरेसनमा, विश्वासीको लागि रेखदेख गरिरहेको हुन्छ, तर तपाईँ मार्केट प्लेसमा फ्री हुनुहुन्छ या तपाईँको जबमा या आफ्नो केही कुरामा एउटा कोही साथीलाई भेट्नुहुन्छ, येशूको बारेमा नभनी तपाईँले त्यसलाई विदाई नमस्कार नगर्नुहोस् प्रिय। अन्तिम विदाई हस्ताला बिस्ताला बेबे नगर्नुहोस्। येशूको नाममा छोटो कुरा भन्नुहोस्। स्कुलमा स्कुलमेट हुन्छ, फ्रेन्डहरू हुन्छ, कलिग्सहरू हुन्छ, तपाईँले भन्नुहोस् तपाईँलाई येशूको बारेमा थाहा छ? थाहा छ भने पनि तपाईँलाई केही थाहा छ, सायद अलिकति के कुरा थाहा छैन भनेर तपाईँले भन्नु सक्नुहुन्छ प्रिय। हामीलाई येशूको नाउँ भन्नको लागि वातावरण चाहिँदैन प्रिय। जब म अन्य जातिलाई भेट्छु, छोटो भए पनि येशूको नाउँ भन्छु, या त्यसले सुनोस् या नसुनोस्, हाम्रो काम के हो? त्यसलाई घुँडा टेकाउने हाम्रो काम होइन प्रिय। जबसम्म पवित्र आत्माले काम गर्नुहुन्न तबसम्म उसले घुँडा टेक्दैन। लाग्छ होला तपाईँलाई मलाई साथीले डोराएर चर्च लग्यो भनेर, तर डोराउने भित्र पवित्र आत्मा हुनुहुन्छ प्रिय। हामीले बाइबलको इतिहासमा हेरौँ न, अन्य जातिसँग परमप्रभु बोल्नु भएको छ, हो किन भन्नुहोस् त? नबूकदनेश्वर को हो? अन्य जाति हो। फारो भनेको को हो? अन्य जाति हो। अब्रामको त्यो बुढी खोसाउने राजा को हो? त्यो पनि अन्य जाति हो। रातभरि सुत्नु सकेको छैन परमप्रभु बोलेको कारणले गर्दा प्रिय, अन्य जाति पनि। त्यस कारणले गरेर यदि हामी संसारको नुन हौ भने प्रिय, नुन एकै ठाउँ भएर बस्नु हुँदैन। चर्चमा बसेर धेरै हामी चर्को नबनाऊ प्रिय मण्डलीलाई। हामी नुन हौ भने संसारमा फिजाउँ अनि हामी संसारलाई सजिलो बनाऊ। आमेन। अनि परमप्रभुलाई हामीले भनौँ, परमप्रभु तपाईँले जे कुरा गर्दै हुनुहुन्छ म बिना केही नगर्नुहोस्। त्यो भनेको म पनि तपाईँसँग सहभागी छु। आमेन। यदि त्यो मान्छेको आत्मा बाँच्छ भने त्यो मान्छेको आत्मा बाँच्नु अगाडि मलाई तपाईँले जुठाउनुहोस्। त्यो मान्छेलाई सुसमाचार सुनाएर तपाईँको राज्यमा अनन्तसम्म स्वर्ग जानु छ भने तपाईँले मलाई पठाउनुहोस्। तपाईँलाई थाहा छ, प्रभु येशूले पिता भएकोमा जाँदाखेरि उहाँले जब आफ्नो सेवकाई सिद्धाउनु भयो, उहाँले के लिएर जानुभयो? पहिलो फल परमेश्वरलाई उहाँले दिनुभयो। आज के हामी स्वर्ग जाँदाखेरि लङठङै जाने हो, खाली झोला लिएर प्रिय? जब तपाईँ प्रभुमा सुत्नुहुन्छ, प्रभु म त आएँ मात्रै भन्ने कि पहिलो फल लाने हो प्रिय। आज साँच्चै भनेको तैँले उहाँ गएर के गरिस् भन्दाखेरि मैले यस्तो गरेँ, जब उस्तो गरेँ, परमप्रभु प्रसन्न हुनुहुन्न प्रिय। तर जब उहाँको अगाडि तपाईँले पहिलो फल लानुहोस् न, परमप्रभुले तपाईँको निम्ति सोलह टार्नुहुन्छ प्रिय। चाहिएको छ तपाईँलाई तोकमा, चाहिएको छ साधारण भाषाबाट तपाईँलाई मुकुट चाहिएको छ, हे इनाम चाहिएको छ, त्यो सबै त्यो आत्माबाट हामी धेरै पाउँछौँ प्रिय। त्यस कारणले गर्दा आज परमप्रभुले सबैलाई भन्दै हुनुहुन्छ तपाईँको आत्मामा को जाने मेरो लागि, कसले गर्ने मेरो कार्य। आज तपाईँले भन्नुपर्छ, प्रभु म छु तयारी, मलाई पठाउनुहोस्। आमेन। हामी संसारको ज्योति हौँ प्रिय, डाँडामा बसलेको सहर हौँ। अब हामी छेलमा नबसौँ, छायामा आएर नबसौँ, हामी फिन्जाउँ संसारलाई ज्योति प्रिय। हामी दिउँ नुन संसारलाई। जति तपाईँले राज्यको सुसमाचार प्रचार गर्नुहुन्छ त्यति नै उहाँको राज्य बन्नेछ। यदि तपाईँ चुप बस्नुभयो भने आज कसले गर्ने? हामीले नगरी कसले गर्ने प्रिय? अहिले नगरी कहिले गर्ने? समय छिटो छिटो गइरहेको छ। तपाईँ भन्नुहुन्छ आइतबार कति छिटो आयो, समय कति छिटो गयो प्रिय। यसो हेर्नुहुन्छ आफूलाई जवान पहिले सबैले वर्ष सोध्यो कति, 18 र 17, अहिले तपाईँ 30 वर्ष पुग्नुभयो, कसले सोध्दैन? समय कति छिटो गइसक्यो, कहिले गर्ने प्रिय? मलाई धेरैले सोध्यो 16 र 17 वर्षमा खै ह्यान्डसम देखेर आयो खै किन, अहिले 30 वर्ष पुग्यो कसले पनि सोध्दैन प्रिय। Just kidding. आज हामी तयारी हुनुपर्छ प्रिय, तयारी हुनुपर्छ। परमेश्वरले आज संसारमा धेरै समस्याहरू छ, तर समस्याको बीचमा उत्तर मण्डलीलाई राख्नुभएको छ। त्यो मण्डली को? एफसीएम मण्डली हो? होइन प्रिय, हामी सबै मण्डली हो प्रिय, हामी सबै मण्डली हो प्रिय, हामी सबै मण्डली। संसारमा जति पनि घटनाहरू घट्छ नि, त्यो सबै मण्डलीको हेरचाहको कारण हो। के अरे त्यो चाहिँ के अरे के भन्छ त्यसलाई, मण्डलीको एउटा के भन्छ केयरलेसको कारणले हो प्रिय। यदि कुनै ठाउँमा क्राइमहरू छ भने त्यहाँ सबै विश्वासी छ भने प्रिय त्यहाँ क्राइम हुन्छ? आफै विचार गर्नुहोस् त, मर्डर हुन्छ, रेप हुन्छ? हुँदैन प्रिय। किनभने मण्डली जहाँ बस्छ नि समस्याको उत्तर हुन्छ प्रिय। स्वर्गीय परमप्रभुको भवन हो, संसार चाहिँ परमप्रभुले मानिसलाई दिनुभएको छ, तपाईँ अनि हामीलाई दिनुभएको छ संसार। यो संसारलाई सुन्दर बनाउने हाम्रो हातमा छ प्रिय। यो संसारलाई परमेश्वरले जस्तै चाहेको बनाउने हाम्रो हातमा छ। तर यदि मण्डली चुप रह्यो भने अरू कुरो कराउँछ प्रिय, तर यदि मण्डली करायो भने अरू सब चुप रहन्छ। आज जागा रहौँ प्रिय मण्डली, उहाँको प्रकाश हामीमा आएको छ। संसार हेर्नुहोस् न, अन्धकारले ढाकिरहेको छ, मानिसलाई घोर अन्धकारले ढाकिरहेको छ, तर आज परमप्रभुको प्रकाश मण्डलीमा आइरहेको छ। अब परमप्रभुलाई भन्नु, म तयारी छु प्रभु, मलाई पठाउनुहोस्, तपाईँले केही कुरा म बिना नगर्नुहोस्, इन्भल्भ गराउनुहोस् मलाई, सहभागी गराउनुहोस् मलाई, म तयारी छु, म गर्न चाहन्छु। हामी सबैको आफ्नो आफ्नो काम छ प्रिय। तपाईँ गुड हाउस वाइफ हुनुहुन्छ, तपाईँ घरको केही हुनुहुन्छ, घरलाई मात्र होइन तर राज्यको लागि हामीले फोकस गरौँ प्रिय, फोकस गरौँ। प्रभु यीशुले पत्रुसलाई भन्नुभयो, पत्रुस तँ चट्टान होस्, तँ माथि मेरो मण्डलीलाई स्थापना गर्नेछु र कुनै पनि नरकको ढोकाहरू तँ माथि विजय हुन सक्दैन। नरक जानको लागि एउटै मात्र ढोका छ प्रिय, तर बाइबलले भन्छ ढोकाहरू भन्छ। झुकाउनु पर्दैन नरक जानको लागि, स्वाटै जाँदा भइहाल्छ एउटै ढोकाबाट। स्वर्ग पस्नु पनि एउटै ढोका छ, नरक पस्नु पनि एउटै ढोका छ, झुकाउनु पर्दैन प्रिय। तर ढोकाहरू भनेको के हो? नरकको ढोकाहरू। जति पनि विकृति संसारमा आउँछ नि, जति पनि संसारमा कतिवटा भोइलेन्सहरू छ नि प्रिय, यो टेरोरिजमहरू छ नि, यो सबै नरकको ढोकाहरू। तर जब मण्डली चट्टानमाथि बसलिन्छ नि प्रिय, कुनै पनि प्रवेश हुन सक्दैन। आज हामी प्रत्येक मण्डली नरकको ढोकामा बसेर त्यो जानु पाउँदैन, स्वर्ग जानुपर्छ भन्ने हुनुपर्छ प्रिय। सुन्नुभयो? आज परमेश्वरले उहाँको पुत्रलाई किन दिनुभयो, किन रगत बगाउनु भयो प्रिय? त्यत्तिकै छैन, आज आम मानिसलाई स्वर्ग लानको लागि प्रिय। उहाँको घरमा धेरै बस्ने ठाउँहरू छ प्रिय, मल्टिट्युड मान्छेहरू अट्ने ठाउँहरू छ। आज मण्डलीले नै नरकलाई खाली बनाएर स्वर्ग भराउनु पर्छ, अनि मात्र परमप्रभुको मुहारमा मुस्कान ल्याउन सक्छौँ। खत्ता कसरी? सुसमाचार सुनाएर, सुसमाचार सुनाएर। हामी जसोसुकै होस्, इभन म इन्करेज गर्छु मण्डलीमा, तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ सुसमाचार प्रचार गर्न सक्नुहुन्न, कसैले पठाएन भने कसले विश्वास गर्ने? तपाईँले पैसा पठाउनुहोस्, मान्छे जान्छ, उसले प्रचार गर्छ, या आत्मा बाँच्छ। हामी इन्भल्भ भयौँ प्रिय, सहभागी भयौँ। राज्यमा जहिले हामी सहभागी चाहिन्छ, इन्टरसेसर चाहिन्छ, मध्यस्थ चाहिन्छ। त्यस कारणले गर्दाखेरि आज परमप्रभुले यस्तै यशाया जस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ, जसले भन्न सक्छ, प्रभु म तयारी छु, मलाई पठाउनुहोस्, मलाई पठाउनुहोस्। आमेन। म तयारी छु, म बाहेक तपाईँले केही कुराहरू नगर्नुहोस्। तपाईँले जे गर्नुहुन्छ केही कुरामा ब्रेकथ्रु ल्याउनुहुन्छ, इन्भल्भ मी, मलाई पनि सहभागी तपाईँले गर्नुहोस्। जति तपाईँले उहाँसँग सहभागी गर्नुहुन्छ प्रिय, तपाईँको लाइफ हेर्नुहोस् न। तपाईँलाई लाग्छ होला प्रभुलाई मैले दिएँ, हाम्रो प्रभुलाई हामीले दिएर केही पनि सक्दैन, उहाँलाई गरेर हामी केही पनि गर्न सक्दैन प्रिय। प्रभु येशूले कहिले पनि हामीलाई उहाँको लागि तपाईँले केही गर्नुहोस् न, ए तैँले गरिस् कहाँ मेरो लागि, ठिकै छ नि त भनेर उहाँले टार्नुहुन्न। चिसो पानीले टार्नुहुन्न, तातो पानीले पनि टार्नुहुन्न। जब उहाँको लागि हामीले गर्छौँ नि प्रिय, उहाँले हामीलाई इनाम दिइहाल्नुहुन्छ। त्यो इनाम पहिले संसारमा प्रकटीकरण हुन्छ, त्यस पछाडि त्यसको ठुलो चित्र चाहिँ हामी स्वर्गीयमा हेर्नेछौँ। आमेन। स्वर्गीयमा हेर्नेछौँ। स्वर्गीयमा यदि तपाईँलाई संसारमा लाज लाग्छ भने स्वर्गीयमा पनि तपाईँलाई सायद लाज नलागोस्। सबैले मुकुट लाउँदाखेरि तपाईँले रित्तो नहोस् फेरि प्रिय। आमेन। हामी उहाँको राज्यको लागि पनि सोच्नुपर्छ प्रिय, उहाँको राज्यको लागि पनि हामीले सोच्नुपर्छ। इनाम हामी पाउँछौँ प्रिय। प्रभु येशूले एकचोटि पत्रुसको नौकालाई उहाँले प्रयोग गर्नुभयो सुसमाचार सुनाउनको लागि, ठुलो भिडलाई। अनि त्यहाँदेखि प्रभु येशूले सुसमाचार सक्नुभयो, पत्रुसलाई भन्नुभयो, पत्रुस मेरो काम सिद्धियो, तेरो काम सिद्धियो, जाऊ तिमी घर भन्नु भएन। पत्रुस त्यो बायाँतिर आफ्नो जाललाई आन। जब उसले जाल हान्यो नि, उसले बोट डुबिन्जाल भन्छ, अनि जाल फाटिन्जाल उसले माछाहरू मारेको छ प्रिय। प्रभु येशूलाई यसको लागि जब हामीले गर्छौँ नि प्रिय, उहाँले हामीलाई भरिपूर्ण दिनुहुन्छ प्रिय, भरिपूर्ण दिनुहुन्छ, भरिपूर्ण। जब उहाँले हामीले उहाँको लागि के कुरा हामी गर्छौँ नि कार्य, भरिपूर्ण प्रिय। जब विधवाले एलियाको लागि उसले केही कुरा जुटाए नि, जुटाउँदाखेरि एलियाले भन्यो, त्यहाँ हामी बुझ्न सक्छौँ एलिया, हामी परमेश्वरको चित्र हामी लिन सक्छौँ, त्यो विधवाको हामी केही छैन। जब परमेश्वरलाई हामी सेवा गर्छौँ नि प्रिय, विधवालाई एलियाले भन्यो तिमीसँग के छ? बोतल छ। त्यसो भने सबै बोतलहरू भेला पार, भाँडाहरू भेला पार, तिमीसँग के छ? तेल छ, त्यो तेल त्यहाँ लगाऊ। जब उसले तेल लगाए नि, सबै बोतलहरू फुल भयो। जब बोतल पनि सिद्धियो, तेल पनि सिद्धियो प्रिय। परमप्रभुले हाम्रो जीवनमा नि जे कुरा छ हाम्रो जीवनमा त्यो कुराबाट वृद्धि गरिबस्नुहुन्छ। या तपाईँले व्यापार गर्नुभएको छ, परमप्रभुको लागि तपाईँले गर्नुहोस्, हात बढाउनुहोस् सुसमाचारको लागि, उहाँले तपाईँलाई त्यत्तिकै छाड्नुहुन्न प्रिय। या तपाईँ घरमा केही हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, राज्यको लागि सुसमाचारको लागि तपाईँले केही गर्नुहोस् न, परमप्रभुले तपाईँलाई खाली हात पठाउनुहुन्न प्रिय। निश्चय नै सूर्यको झ्याल र ढोकाले खोलेर तपाईँको जीवनमा भरपूर्ण पार्नुहुन्छ। अनि आजको वचनद्वारा म तपाईँलाई च्यालेन्ज यो नै दिन चाहन्छु, आज तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले जे कुरा गर्नुहुन्छ म बिना केही नगर्नुहोस्। I want to involve with you. म तपाईँसँग साझेदारी हुन चाहन्छु। जति हामी उहाँसँग इन्भल्भ हुन्छ नि प्रिय, तपाईँको जीवन हेर्नुहोस् प्रिय, लाइफ हेर्नुहोस्। जो व्यक्तिले प्रभु यीशुको नाउँलाई धेरै प्रचार गरिबस्छ नि, त्यो व्यक्ति हामीले लामो आयु पनि बाँचेको देखेको छौँ, बिली ग्राहम। आमेन। जो पनि मैले देखेको छु, बाजे हुनुहुन्छ, उहाँको नाम नै अर्कै नाम छ उहाँको, त उहाँले सुसमाचार सुनाउनुहुन्छ, स्टिल उहाँ बाँचिराख्नु भएको छ प्रिय। बाँचेको मात्रै होइन, उहाँको जीवन स्वस्थ छ, असल दिनहरू उहाँले देखिराख्नु भएको छ। त्यही भएर हाम्रो जीवनमा अरू कुरा फस्टाउनु छ भने आओ हामी सबै मिलेर राज्यको लागि सुसमाचार हामीले प्रचार गरौँ। अनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा दिउँ। आमेन।